Subscribe and press the bell icon to never miss any update.
सबै मौनताहरू विकास र परिवर्तनको पक्षमा हुँदैनन्। सबै हत्याहरू, सबै मृत्युहरू क्षतिको निम्ति हुँदैनन्। हिजो हामीले जे गरेका थियौँ सबै खराब भनेको होइन, ऊ बेलाको परिस्थितिमा त्यो आवश्यक थियो। कुनै व्यक्ति हिसाबले यताउता गर्ने म पुच्छरवादी मेरो नीति छैन। सबैभन्दा पहिले अरूले हाइया गर्छन् कि भन्नेले हाइया गर्छ भन्ने हिसाबले काम गर्ने कुरो भएन। अरू विरोध गर्छन् कि भन्ने हिसाबले राम्रो काम छोड्ने कुरा पनि भएन नि त। गर्छु सबैले भन्छन्, तर गर्ने गरी गर्छु भन्ने हुन्छ एउटा, अर्को नगर्ने गरी गर्छु भन्ने हुन्छ नि। कसैले गर्नको लागि गर्छु भन्छ, कसैले नगर्नको लागि गर्छु भन्छ, कसैले राम्रो देखाउनलाई चाहिँ भन्छन्, कसैले साँच्चै राम्रो गर्नलाई चाहिँ राम्रो भन्छ नि। सबैले राम्रै जनताको लागि नै भन्छन्, राष्ट्रको लागि नै भन्छन्, तर भएको छैन नि त। होइन, एकचोटि दलाल हिजो हाम्रो पार्टी, हिजोको हाम्रो पार्टी भनेको दलाल क्या, त्यो दलालको ठाउँमा उभिएर दलाल भएर अनुभूति गर्दा कस्तो होला भने मैले र अनुभूति
पदम दाईलाई क्यानाडा नेपालमा स्वागत छ।
धन्यवाद।
के छ खबर अहिले?
ठिकै छ भन्नु पर्ला। अब व्यक्तिहरूमा अब अरू त त्यस्तै त्यस्तै हो।
तपाईँ त अब देश बनाउन भनेर सुरुदेखि नै क्रान्ति गर्दै आउनुभएको व्यक्ति होइन, अहिले आएर विभिन्न उतार चढाव भए, अब आज पनि तपाईँ उतार चढावयुक्त समयमा हुनुहुन्छ, अलिकति कस्तो लागिरहेछ?
देश बनाउनु मात्र होइन, देश त भएकै थियो, देशलाई समृद्ध बनाऊ भनेर पार्टी बनाएको हो। जिन्दगीभरि ल 34 वर्ष भयो देश बनाउने अभियानमा लागेको, अहिलेसम्म चाहिँ त्यो भए जस्तो नभएको हुँदाखेरि अलिअलि गुनासो, अलिअलि पीडा पनि छ। तर गुनासो र पीडाको बिचबाट पनि फेरि इच्छा शक्ति मरेको छैन, केही गरौँ भन्ने छ।
त्यही 10 वर्ष जनयुद्धमा सक्रिय रूपमा हुनुहुन्थ्यो नि त,
सक्रिय नै थिएँ म। पूर्वको मेरै लिडमा थियो भन्दा पनि हुन्छ।
होइन त?
हो।
त्यो सँगसँगै पछि चुनाव सँगसँगै तपाईँ सभासद हुनुभयो, विभिन्न हिसाबले अगाडि सरकारमा आउनुभयो, कस्तो लाग्यो त? 10 वर्ष जनयुद्धका कुरा हुन्छन्, विभिन्न चाहिँ कुरा आइरहेका हुन्छन्, तपाईँहरूलाई आक्रोश व्यक्त पनि आइरहेका हुन्छन्।
अब त्यो आक्रोश आउनु स्वाभाविक छ। हिजो हामीले 10 वर्ष जनयुद्धको बेलामा गाउँ गाउँ बस्ती बस्तीमा गएर नागरिकहरूको सामुमा जे प्रतिबद्धता गरेका थियौँ ती प्रतिबद्धताहरू पुरा भएका छैनन्। केही पनि भएका छैनन् भन्ने त होइन, पुरा भएका छैनन्। त्यसो हुँदाखेरि जनताले अपेक्षा गरेको कुरा नपुग्दा जनता रिसाउनु, जनता आक्रोशित हुनु स्वाभाविक छ। त्यसलाई त्यो आक्रोशलाई हामीले सकारात्मक ढङ्गले लिनुपर्छ र उनीहरूको माग पुरा गर्नेतिर लाग्नुपर्छ।
त्यही त, हत्या हिंसा नबुझ्ने व्यक्तिले त हुन त क्रान्तिमा जे पनि हुन्छ, हत्या हिंसा गरेर आएको नेकपा माओवादी तत्कालीन भन्ने हिसाबमा मान्छेले अझै पनि त्यो कुरा आइरहेको हुन्छ होइन तपाईँहरूलाई?
सबै मौनताहरू विकास र परिवर्तनको पक्षमा हुँदैनन्। सबै हत्याहरू, सबै मृत्युहरू क्षतिको निम्ति हुँदैनन्। कोही कोही हत्याहरू पनि, कुनै मृत्युहरू पनि परिवर्तनको लागि हुन्छन्, कुनै कुनै चाहिँ मौनता पनि परिवर्तन विरोधी हुन्छ। त्यसैले हिजो हामीले जे गरेका थियौँ सबै खराब भनेको होइन, ऊ बेलाको परिस्थितिमा त्यो आवश्यक थियो, त्यो गरियो पनि। तर के भने अलिक पछि तर अब त्यसरी हुँदैन भन्ने छ। त्यो बाटो त्यसलाई चाहिँ त्यो पुनरावृत्ति गर्नु हुँदैन अहिले। किनभने अर्कै जमाना छ, अर्कै स्थिति छ, अर्कै परिस्थिति छ, चाहना चेतना अर्कै छ, अर्कै ठाउँमा पुगेको छ मुलुक हिजोभन्दा।
त्यही त, त्यो हुँदा हुँदै पनि बिचमा त्यहाँ त्यति बेलाको लिड गर्ने पुष्पकमल दाहाल प्रचण्ड, डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्रीसम्म पदमा आउनुभयो, उहाँ छुट्टै पहिचान बनाएर आउनुभयो, तर त्यस बाटोलाई छोडेर सँगै हिँडेको व्यक्ति विप्लव समूह अझै पनि सशक्त रूपमा हिँड्नु भएको छ। तपाईँ पनि हिजोसम्म त्यहाँ हुनुहुन्थ्यो है?
हो, म हिजोसम्म थिएँ। कागजी हिसाबमा कि कागजमा माइन्डमा पल्टाएर म हिजोसम्म त्यहीँ थिएँ। तर अलिक अगाडिदेखि नै विचारका आधारबाट, चेतनाका आधारबाट, उद्देश्यका आधारबाट, भावनाको आधारबाट चाहिँ म अलिक टाढा जस्तै भएको थिएँ। किनभने जुन उद्देश्यका साथ, जुन लक्ष्यका साथ, जुन सपना देखेर पार्टी बनाएका थियौँ, त्यो पार्टी बनाएर जुन बनाएर अगाडि बढेका थियौँ, जुन साधन साध्य प्राप्त गर्नलाई, त्यो साध्य अथवा त्यो सपनातिर, त्यो लक्ष्यतिर, उद्देश्यतिर नगइकन अलिक उल्टो उल्टो गइरहेको सन्दर्भमा होइन, मेरो तर्फबाट अलिकति असहमतिहरू, अलिकति निष्क्रियताहरू बढ्दै गयो।
कुन कति समयसम्म तपाईँ विप्लव समूह रहनुभयो?
अब मैले भने कागजी हिसाबसम्म त 2076 सालको जेठको चाहिँ 19 गतेसम्म रहेँ म। 19 गतेको बिहान 9 बजेसम्म म रहेँ, हिजो बिहान 9 बजीसम्म रहेँ कागजी हिसाबमा।
हिजो बिहान 9 बजेसम्म।
तर भावनाको हिसाबले, विचारको हिसाबले भन्दाखेरि, नीतिगत हिसाबले भन्दाखेरि, विशेष गरी विचारको वैचारिक हिसाबले भन्दाखेरि म अलिक अगाडिदेखि नै अलिक पृथक भइसकेको थिएँ।
समयका हिसाबमा हिजोको दिनसम्म कति समय रहनुभयो?
समय त विप्लवमा, म विप्लवमा त हामी रहेको पहिला नेपाल कम्युनिस्ट पार्टी माओवादी हुँदै अनि कि मोहन वैद्य किरणले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी ड्यास माओवादी थियो नि त्यति बेला चाहिँ, माइनस माओवादी पनि भन्थे कसै कसैले व्यङ्ग्यात्मक, त्यो माओवादी हुँदै त्यसभन्दा पछाडि अनि विप्लव माओवादी 72 सालबाट हुँदै हिजोसम्म मैले काम गरेको।
त्यही त, त्यो हिसाबमा विप्लव समूहका अस्ति भर्खरको बन्द पनि भयो, बम पड्कियो, मान्छेहरू मरे, तपाईँ त्यति बेलासम्म त तपाईँ सशक्त रूपमा हुनुहुन्थ्यो नि।
म त्यही पार्टीमा थिएँ। यस्तै यस्तै कतिपय घटनाक्रमहरूले मलाई अप्रिय लाग्यो। कोही कोही साथीहरू धेरै चाहिँ कतिपय साथीहरू चाहिँ बम बाहेक बन्दुक बाहेक चाहिँ कुनै विकल्पै देख्दैनन्। म चाहिँ अरू पनि विकल्प देख्छु, म देखिरहेको छु। मैले देखेँ
जस्तै अस्ति मात्रै होइन, त्योभन्दा अगाडि पनि पटक पटक बम पड्किए होइन, त्यति बेलासम्म पनि तपाईँ रहनुभयो, तपाईँकै नेतृत्वमा पड्कियो।
मेरो नेतृत्वमा त नभनौँ,
तपाईँ त्यहाँको विशेष व्यक्ति हुनुहुन्थ्यो,
पार्टीको प्लानमा म विशेष त किनभने मभन्दा माथि स्थायी समिति छ, स्थायी समितिभन्दा माथि महासचिव हुनुहुन्छ होइन, म विशिष्ट म प्रमुख व्यक्ति होइन, म पनि थिएँ त्यो पार्टीमा,
जानेको बुझेको संसद भइसकेको व्यक्ति विशेष नै हुनुहुन्थ्यो।
म थिएँ, जानेको बुझेको थिएँ। त्यही जानेको बुझेको भएर होला सायद म यहाँ आएँ। नजानेको नबुझेको भएदेखि यो महान हो भन्दै म बम पड्काउनु हिँड्ने ठाउँमा हुन्थ्यो होला, बन्दुक पड्काउनु हिँड्ने ठाउँमा हिँड्थ्यो होला। म त्यो मन्त्री पनि भइसकेको, सभासद पनि भइसकेको, सांसद पनि भइसकेको, म नीति निर्माणको तहमा पनि पुगिसकेको हुनाले र एउटा चाहिँ सिङ्गो मुलुकलाई अहिलेको समाजलाई पनि अलिक धेर थोर अध्ययन गरेको अनुभवबाट अनुभूतिबाट होइन, म त्यहाँबाट त्यही ज्ञानबाट मैले पृथक रहने मलाई एउटा
तैपनि तपाईँ मन्त्री संसद भइसकेको व्यक्ति बिच जुन हुँदाहुँदै यो समूहमा जबकि मान्छे चाहिँ मर्छन्, बम विस्फोट पड्काइराखेको हुन्छ होइन, विप्लव समूह भनिएको छ, त्यो बिचमा तपाईँ किन आफूलाई फसे जस्तो लाग्छ कि कहाँबाट आयो यस्तो कुरा?
मलाई हिजो त्यहाँ काम गर्दा फसेको जस्तो लागेको थिएन, किनभने हामीले त्यसरी कार्यदिशा नीति बनाएका थिएनौँ। हाम्रो 73 सालको 8औँ महाधिवेशन, पार्टीको केन्द्रीय 8औँ महाधिवेशनले एकीकृत जनक्रान्ति गर्ने भनेको थियो। एकीकृत जनक्रान्ति भनेको साधन हो, माध्यम हो। त्यो एकीकृत जनक्रान्ति मार्फत कहाँ पुग्ने भन्दाखेरि वैज्ञानिक समाजमा पुग्ने। वैज्ञानिक समाज साध्य हो, त्यसको साध्यको नाम एकीकृत के अरे साध्यको नाम चाहिँ एक वैज्ञानिक समाज, साधनको नाम एकीकृत जनक्रान्ति। एकीकृत जनक्रान्तिको परिभाषा अनुसार मध्यम वर्गको घेरा फराकिलो भएको छ, त्यो विस्तार वृद्धि भएको, मध्यम वर्ग वृद्धि भएको छ, मध्यम वर्गको घेरा फराकिलो भएको छ। मध्यम वर्गहरूको साथ सहयोग र समर्थनमा जनताको सहभागितामा सहर गाउँ र विशेष गरी राजधानी पनि नछोडिकन चाहिँ एकीकृत जनक्रान्ति गरेर जनताको काम गर्ने र परिवर्तन जाने भनेको थियो। अहिले आउँदाखेरि त्यस्तो भएन, भइरहेको छैन र यस्तै तरिकाले निरन्तर पाउने हुनेवाला पनि छैन। त्यसो भएको हुनाले मैले छिट्टै चाहिँ एउटा चाहिँ निर्णय गर्नुपर्छ भन्ने मलाई लाग्यो।
तर भने जस्तै तपाईँलाई जिन्दगीमा कोही पनि नबिर्सिने घटना त भयो नि, अस्ति तपाईँको विप्लव समूहसँग दोहोरो भिडन्त भएर जुन भोजपुरमै होला एकजना विप्लव समूहको व्यक्ति को निधन भएको, त्यसको बदला लिन्छु भन्ने टाइपले जुन तपाईँ तत्कालीन त्यति बेला विप्लव समूह हुनुहुन्थ्यो भन्ने विस्फोट गरिएको अस्ति बन्द दिन भन्ने कुरा पनि आएका थिए नि, तपाईँले के भन्न चाहनुहुन्छ?
अब भोजपुरमा एकजना चाहिँ कार्यकर्ता मारियो, कार्यकर्ता कोही जनता मारियो, जोसुकै जहाँसुकै मारे पनि नेपाली जनताको क्षति भयो, नागरिकको क्षति भयो, नागरिक मरे, त्यो दुःख लाग्दो कुरा हो। त्यति मात्र होइन, अरू के थप के भयो भन्दाखेरि एकजना त मर्यो मार्यो, त्यो दुःख लाग्दो हृदय विदारक कुरा भए पनि मुटु मिचेर मनलाई थामेर धैर्य गरेर बसेको भए बरु हुन्थ्यो। त्यसको विरुद्धमा चाहिँ नेपाल बन्द गरेर फेरि 4जना मान्छे मारियो, एकजनाको विरुद्ध 4जना मान्छे मार्यो। यो बौद्धिक त होइन, यो राजनीतिक चाहिँ संस्कार पनि होइन यो कुरा। त्यो धैर्य गरेर बसेको त एकजना त जान्थ्यो नि, अरू त 4जना त जिउँदो हुन्थे, यही धरतीमा हिँडिरहेको पाइला चालिरहेको हुन्थ्यो नि त, यही धरतीमा माथि हुन्थ्यो नि त। अहिले त्यो पनि छैन, एकजनाको विरुद्ध 4जना माऱ्यो। यो गलत वे हो, गलत बाटो भन्ने छ मेरो।
त्योभन्दा अगाडि एनसेलको कार्यालय अगाडि पनि बम पड्किएर मान्छे मऱ्यो,
पड्क्यो पड्क्यो त्यो बम पड्क्यो, त्यही भएर मेरो डिबेट भएको। बम पड्काउनु त एनसिएललाई कर तिर्न भने त राज्यलाई कर तिर भन्यो, राज्यले कर लियो भन्यो नि त, हामीले गर्ने होइन नि त, हामी सत्ता होइन नि त। राज्यलाई यो महिनाको यो सालको यो महिनाको यति गतेबाट त कर तिरेको छैन, यति कर अर्ब पैसाको एनसिएलले राज्यलाई कर दिनु, एनसिएलले राज्यलाई कर तिर्नुपर्छ, राज्यले कर लिनुपर्छ। एनसिएलले राज्यलाई कर दिने, राज्यले कर नलिने गऱ्यो भने नेपाली जनताले आक्रोश व्यक्त गर्छन्, गएर प्रतिकार गर्लान्। त्यस्तो नेपाली जनताले आक्रोश व्यक्त गर्यो भने त्यसको जिम्मेवारी सम्बन्धित पक्ष हुनुपर्छ भन्यो नि त। ऊ सत्तै जस्तो गरेर उसले चाहिँ डाङडुङ पार्नु पर्ने हुँदैन नि, त्यो मिलेन भन्ने कुरा मेरो, त्यो मिलेको
त्योभन्दा अगाडि पटक पटक बन्द र बम पड्किराखेको थिए
पड्किरहेको थिएँ।
होइन?
हामीले आठौँ महाधिवेशनले पारित गरेको बम पड्काउँदै बन्दुक पड्काउँदै भूमिगत हुनलाई पार्टी बनाएको होइन। त्यसैले अहिले तपाईँले क्वेसन गर्नुभयो, जिज्ञासा राख्नुभयो, तपाईँलाई गर्व छ कि पीडा छ भन्ने कुरा, मलाई गर्वै थियो त्यो पार्टी बनाउनसम्म। तर पछिल्लो चरणमा चाहिँ पार्टीले पास गरेको आठौँ महाधिवेशनले पास गरेको दस्तावेज अनुसार अनुरूप नचल्न थालेपछि र मैले सच्याउनुपर्छ भन्दा पनि सचिनुपर्छ, सच्याउनुपर्छ, छलफल गर्नुपर्छ, पार्टीलाई सुदृढीकरण र सुदृढ गर्नुपर्छ भन्दा पनि सुनवाई नभएपछि अनि मैले के गरौँ, म त राजनीति गरेँ। राजनीति भनेको राजनीतिको लागि राजनीति होइन। मेरो सपना, मेरो उद्देश्य भनेको देश र जनताले केही पाउनुपर्छ भन्ने भएकोले त्यो पाउने बाटोमा गएन। त्यसैले त्यहाँ बसेर म मतियार बनिराख्नुको कुनै औचित्य मैले देखिनँ।
तर यो भनिरहँदाखेरि 10 वर्षसम्म तपाईँ मान्छे मर्ने मार्नेको एउटा क्रान्ति थियो, अनि नेपाल बन्दका कुरा भइरहेको थिए होइन, विभिन्न हुँदा हुँदै त्यो कुरालाई परिवर्तन गरेर आइसक्नु भएको व्यक्ति जबकि फेरि यस्तै बन्द हडताल बम उसमा किन जाने निर्णय गर्नुभएको थियो?
त्यो जाने निर्णय थिएन। मैले भने फेरि दोहोऱ्याएर भन्दाखेरि 10 वर्षको जनयुद्धमा जे भएको थियो त्यतिखेरको कालखण्डमा त्यो काल अनुसार समय अनुसार त्यो गरियो, ठिक थियो बेठिक थियो, इतिहासले पुष्टि गर्छ त्यो कुरा। तर अबको समयमा त्यो ढङ्गले, त्यो तरिकाले, त्यो शैलीबाट हुँदैन भन्ने भएर हामीले एकीकृत जनक्रान्ति, बन्दुक बोकेर भूमिगत हुने र थर्काउने तर्साउने भनेर होइन। एकीकृत जनक्रान्ति भनेको मैले भने गाउँ नछोडी, सहर नछोडी, राजधानी पनि नछोडिकन चाहिँ जनताको साथ सहयोग र समर्थनमा सहभागितामा क्रान्ति गर्ने भनेर पार्टी बनाएको। बम पड्काउँदै लुक्दै हिँड्नुलाई थिएन। त्यसमा म भ्रममा छुइनँ अहिले पनि। मैले जे बुझेर पार्टी बनाएँ, म पार्टी बनाउनेमा संलग्न भएँ, मैले भूमिका आफ्नो ठाउँमा निर्वाह गरेँ र म पोलिट ब्युरो सदस्य पनि भएँ। सायद मैले निर्वाह गरेको भूमिकाकै त्यो इतिहासले दिएको एउटा जिम्मेवारी होला, म त गएँ। र बम पड्काउँदै भूमिगत हुँदै त्यसो गर्न पार्टी बनाएको थिएन। जनताको लागि, राष्ट्रको लागि अथवा वैज्ञानिक समाजवादको लागि हो, जहाँ मानवीय सम्बन्धन हुन्छ, सामाजिक सद्भाव हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ, विज्ञान प्रविधिले जीवनशैली लयस हुन्छन् होइन, विज्ञान प्रविधियुक्त जीवन हुन्छन्, अभावमुक्त हुन्छन्, स्वाधीनता हुन्छ, राष्ट्रियता स्वतन्त्र हुन्छ। वैज्ञानिक समाजवाद मैले त्यो बुझेको थिएँ। मानवीय सम्बन्ध सामाजिक सद्भावले समेत भरिपूर्ण भएको समाजको परिकल्पना वैज्ञानिक समाजले गरेको, त्यसको लागि पार्टी बनाएर त्यसको लागि हामीले एकीकृत जनक्रान्ति भनेको। तर बम पड्काउँदै लुक्दै हिँड्ने भनेको थिएन।
अहिले आएर तपाईँले जब योभन्दा 24 घन्टा अगाडिसम्म त्यो समूह हुनुहुन्थ्यो, अहिले आएर यो भन्दाखेरि जनताले के भन्ला, कसरी विश्वास गर्ने?
यस्तो हुन्छ। अब
तपाईँलाई पनि अलिअलि ग्लानि त भएको होला नि।
मलाई ग्लानि केही कुरामा भएको छ भने जुन उद्देश्यले पार्टी बनायौँ त्यतातिर पार्टी नगएकोमा त्यो यात्रातिर, त्यो प्राप्त गर्ने यात्रातिर होइन, काशी जाने कुतीको बाटो भन्छ नि, काशी जाने काशीकै बाटो हिँड्नु पऱ्यो नि त, कुतीको बाटो हिँड्ने त हुन्न। त्यसै भएको हुनाले मलाई ग्लानि केमा छ भन्दाखेरि जुन उद्देश्यले पार्टी बनायौँ त्यतातिर पार्टी नबनाएपछि अनि उद्देश्यबाट विमुख हुन थालेपछि अनि मलाई अलिक ग्लानि छ, अलिकति ग्लानि छ होइन।
जस्तै त्यत्रो 10 वर्ष जनयुद्ध, 62-63को जनआन्दोलन त्यत्रो गरेर 100-240 वर्षको राजा राजतन्त्र फाल्ने विशेष भूमिका त्यो तत्कालीन माओवादीको थियो नि, तपाईँ हुनुहुन्थ्यो नि त्यति बेला।
तर
त्यस्तो भएको बुझिराखेको यत्रो विद्वान व्यक्तिले बिचमा त्यति बेलाका तत्कालीन प्रचण्ड बाबुराम पनि सरकारमा आइसक्नु भएको व्यक्ति बिचमा जुन अहिलेको जुन योभन्दा 24 घन्टाभन्दा अगाडिको तपाईँको समूहले केही गर्छ भनेर तपाईँ जानुभएको थियो त? केही हुन्छ, परिवर्तन हुन्छ भनेर जानुपर्ने पनि मूर्खता जस्तो लागेको थियो नि तपाईँ
यता आउनुलाई, यता आउनुलाई
होइन, जुन त्यो विप्लव समूह जाँदाखेरि
त्यही त मैले भने अघि फेरि दोहोऱ्याएर फेरि तपाईँले क्वेसन दोहोऱ्याउनु भयो, मैले उत्तर दोहोऱ्याउनु पर्ने भयो होइन।
होइन, सोच्ने त्यति बेलाको शक्ति भन्न खोजेको मैले।
त्यो बमबारीको लागि पार्टी बनाएको थिएन नि त। हिजो 10 वर्षको जनयुद्धमा गाउँ गाउँ बस्ती बस्तीमा गएर नागरिकको अगाडि गरेका प्रतिबद्धताहरू पुरा भएका छैनन् होइन, पुरा भएका छैनन्। त्यो पुरा गर्नुपर्छ भन्ने कुरा भयो। त्यो पुरा गर्नको निम्ति र अरू थप चाहिँ विकास र समृद्धि गर्नको निम्ति भनेर पार्टी बनाएको हो नि त होइन। त्यसैले म त्यहाँ भएर हिजोभन्दा 9, 9:30देखि भने हिजो 8 बजीसम्म होइन म बसेको कुरा भने मलाई धोका, म चाहिँ मलाई पश्चाताप छैन। बरु केमा पश्चाताप, मलाई केमा चाहिँ ग्लानि भन्दाखेरि अलिकति साथीहरूले, पार्टीका नेताहरूले, साथीहरूले, कमरेडहरूले होइन हिजो पास गरेको कार्यदिशा उद्देश्य अनुसार बनाएको कार्यदिशा नीति अनुसार गर्नु भएन भन्ने कुरा मेरो अलिकति ग्लानि अथवा मेरो समस्याको अथवा मेरो चिन्ता विषय
तपाईँ हिजो बिहानसम्म त मान्छे जस्तै एउटा चाहिँ बम पड्काएर मार्ने मान्छे अथवा बन्द गर्ने मान्छे मै पर्नु भएको थियो,
होइन। त्यो पार्टीको हिसाबले पऱ्यो भन्ने कुरो भयो होइन।
पर्नु पनि होइन।
होइन अहिले यो कोठामा तपाईँ पत्रकार होइन, म पनि राजनीति पनि, तपाईँ पनि नेता, म पनि पत्रकार त होइन नि त। तपाईँ पत्रकार पत्रकार, म नेता नेतै हो नि त। हिजो त पार्टीमा के थियो भन्दाखेरि पार्टीमा काज हिसाबले म त्यहाँ थिएँ होइन, एउटै पार्टी भए पनि, तर त्यो विचारको उद्देश्यले त्यो पार्टीले भनेको कुरामा प्रतिबद्ध थिएँ म। पार्टीले पास गरेको लक्ष्य अनुसार पास गरेको कार्यदिशामा प्रतिबद्ध थिएँ, म लागेको थिएँ।
मैले कोसिस गरेँ, हदैसम्मको कोसिस गरेँ मैले सिङ्गो पार्टी पङ्क्तिलाई उद्देश्यअनुसार जोडाउनुपर्छ भनेर, र मैले पहल पनि गरेँ र त्यो पहलमा असफल भयो। म
विप्लवजीसँग तपाईँको त पटक पटक भेट भइरहन्थ्यो होला,
होइन, त्यो बार बार बारम्बार भन्ने कुरो भएन। भेट त अब कहिले कहिले हुन्थ्यो होइन, कहिले कहिले के भन्नुहुन्थ्यो भन्नु न, के भन्नुहुन्छ अब के भन्नुहुन्थ्यो होइन, अब के भन्नुहुन्थ्यो भन्दा अब वैज्ञानिक समाजवाद ल्याउने, एकीकृत जनक्रान्ति गर्ने त भन्यो।
के भन्नुहुन्छ उहाँले? के भन्नुहुन्थ्यो?
त्यही भएर मेरो पनि भूमिका त एकीकृत जनक्रान्ति कार्यदिशा नीति बनाउने कुरामा त, तर मेन भूमिका उहाँको नै हो। उहाँको उद्देश्य लक्ष्य भनेको जनताको सत्ता ल्याउने नै हो, समाजवाद ल्याउने नै हो। तर पछिल्लो चरणमा उहाँ पनि कता भरम पर्नु, कता अल्मनी भयो कि अरू कतिले अरूले कमान्डरले कति साथ दिनुभयो, आफ्नो साथ दिनुभयो आफ्नो ठाउँमा त, तर उहाँ पनि अलिकति अल्मनी भयो भन्ने छ मलाई लागेको कुरा। उहाँले होइन
तपाईँ चाहिँ उहाँसँग चाहिँ पत्र बुझाउँदा अब तपाईँले उहाँबाट चाहिँ पार्टी छोड्दा जस्तै अस्तिको बन्द बम विस्फोटको कुरा, ती कुराहरूमा तपाईँले पनि सल्लाह हुन्थ्यो तपाईँसँग अथवा चाहिँ?
सल्लाह हुँदैन थियो। अब उहाँहरूले के भन्नुभयो भने मैले जब चाहिँ एनसेलसम्म आउँदा जुन बमबाट कुरा यहाँले भन्नुभयो, यहाँले भनेर मैले थाहा भएको होइन नि त, दुनियाँले थाहा भएको विषय हो नि त, संसारले थाहा भएको विषय हो भने भन्नु पऱ्यो। संसार नभए नेपाल सबै नेपाली थाहा भएको विषय हो। त्यसभन्दा पछाडि राज्यले प्रतिबन्ध लगायो होइन, प्रतिबन्ध लगायो। प्रतिबन्ध लगाइसकेपछि मलाई के चिन्ता लाग्यो, मलाई के टेन्सन चिन्ता लाग्न थाल्यो, मलाई दुःख के लाग्न थाल्यो भने अब अर्को द्वन्द्व सुरु हुने भयो, जो द्वन्द्व मेरो चाहनाको विषय होइन। किनभने हिजो 10 वर्ष हामीले नै द्वन्द्व गरेर आएको त हौँ, प्रतिरोध गरेर आएको त, लडेर आएकै त हौँ। तर रियल अर्थमा भन्दा जनताले भनेकै हामीले भनेकै कुराहरू हामीले पुरा गर्न सकेको छैन। त्यसो भन्दा अर्को वे अपनाउनु पर्छ भन्ने मेरो कुरो थियो। र द्वन्द्वमा जाँदाखेरि एउटाले प्रतिबन्ध लाउँदा अर्कोले त्यसको प्रतिरोध गर्दा, प्रतिकार गर्दा दुईवटा शक्तिको हारजितको कुरा चाहिँ पक्यो। तर दुईवटा शक्ति झगडा गरेर टकराव गर्दा एउटाले जित्ने र एउटा हार्ने भए पनि नेपाली जनता राष्ट्रले अहिलेसम्म सधैँ हारेको छ, मेरो अनुभवमा सधैँ हारेको छ। एउटा शक्तिले जित्ने एउटा शक्तिले हार्ने हुँदै आएको छ। तर नेपाली जनता राष्ट्रले जोसुकैले जितेको भए पनि नेपाली जनता राष्ट्रले हार्दै आएको हुनाले अब नेपाली जनता राष्ट्रले जित्ने कसरी हो त, त्यहाँ जाउँ भन्ने छ मेरो चाहिँ। नेपाली जनता राष्ट्र लिनु पऱ्यो। मैले अर्को शक्तिलाई तल लगाएँ, बहादुर शक्तिलाई तल लगाएँ, मेरो दुश्मनलाई तल लगाएँ, त्यो त भयो। तर जनता र राष्ट्रले केही पायो भने त केही पाएको छैन भने तर पर्याप्त भएको छैन। त्यहाँ नेपाली जनता र राष्ट्रलाई पर्याप्त बनाउनुतिर जानुपर्छ भन्ने मेरो हो सिद्धान्त। मेरो सिद्धान्तमा मेरो बुझाइ हो भने सिद्धान्तै नभने म सिद्धान्तकार होइन, त्यो बुझाइ हो। त्यसो भन्दा यो वेबाट जोसुकैले होस् बमबारीको कुरा, बलको कुरा, तागतको कुरा गर्छ भने त्यो बाटोले उद्देश्य राम्रै राखेको भए पनि त्यो बाटोबाट अशान्ति नै हुन्छ, क्षति नै हुन्छ, रुवाबासी नै हुन्छ, आँसु नै खस्छ, हाँसो हुँदैन, रुवा नै आँसु नै बग्छ भन्ने मेरो कुरा। त्यसैले त्यहाँ जानु हुँदैन, त्यतातिर जानु हुँदैन भन्ने कुरा मेरो भएको हो।
जस्तै त्यो एनसेल काण्डपछि त झन् तपाईँहरू त्यति बेलाको तत्कालीन यो समूहमा त सुरक्षा दृष्टिले पनि तपाईँहरूलाई गाह्रो थियो नि, कहाँ कसरी बस्नुभयो?
मलाई के विश्वास थियो भने म मेरो पार्टीको उ बेलाको मेरो पार्टीको तात्कालीन मेरो पार्टीको कार्यदिशा अनुसार म 100% विश्वस्त थिएँ। किनभने बम पड्काएर लुक्ने पार्टी बनाएको थिएन। यदि मलाई लगेछ भने म बम पड्काउँदिनँ, पड्काएको छुइनँ। बम अब त्यस म खुलै बसेँ, मैले कोठा पनि सारेँ, मोबाइल पनि चेन्ज गरिनँ, सिम कार्ड पनि चेन्ज गरेर म बसिरहेँ। म फागुन 8 गतेबाट चाहिँ पूर्व चाहिँ म पाँचवटा जिल्लामा तारिफ भोग्थेँ, पक्रेर राज्यको नियन्त्रणमा पर्दै 5वटा जिल्लामा तारिफ भोगेर होइन, तारिफ सक्दै 5वटा जिल्लाको फैसला हुँदै सकेर म चाहिँ फागुन 8 गते आएको, 11 गते समथिङ कति बम पड्क्यो। त्यसभन्दा पछि कति पछि प्रतिबन्ध लाग्यो, तर म खुलै रहेँ, म काहीँ भागेन, किन मैले अपराध गरेको छैन।
तर तपाईँ त्यो पार्टीको त हुनुहुन्थ्यो नि त, तपाईँ भेटेर तपाईँलाई चाहिँ विभिन्न किसिमको सुट कारवाही हुन सक्थ्यो।
म त्यही पार्टीको थिएँ, त्यसैले मैले भन्छु म त्यही पार्टीको थिएँ। अब भन्दाखेरि अचम्म लाग्ने, राज्यले प्रतिबन्ध लगाइसकेको पार्टीलाई त्यो पार्टीको पोलिटब्युरो सदस्य काठमाडौँमा खुलै हिँडिरहेछ, अचम्म होइन? कि त म राज्यको तर्फबाट सिआइडी गरेको हुनु पऱ्यो, कि त मैले पार्टी छोडेको हुनु पऱ्यो, त्यो दुईमा एक त हुनुपर्ने। तर किन त्यसो भएन भन्दाखेरि मैले वार्ताको कुरा उठाएको थिएँ, प्रश्न उठाएको थिएँ, वार्ता हुनुपर्छ। मैले राज्य पक्षलाई पनि मेरो अनुरोध थियो, वार्तामा जानुपर्छ, प्रतिबन्ध लगाएर निषेध गरेर हुँदैन। र मैले मेरो पार्टीलाई पनि मैले भनेको थिएँ, मेरो पार्टीलाई मेरो अनुरोध थियो, कुनै न कुनै रूपबाट मिडियाको माध्यमबाट कुनै रूपबाट वार्तामा जानुपर्छ, टेबलमा बस्नुपर्छ। राज्यले पनि जनताको लागि केही गर्नु खोजेर राज्यमा सरकारमा बसेको नेतृत्व गरेको, विद्रोहीले पनि जनताको राष्ट्रको लागि केही गर्यो भने त यो बाटो गलत हो भन्ने मेरो थियो। त्यसैले एकचोटि नेगोसिएट गर्नु, टेबलमा बस्नुपर्छ, टेबल गर्नुपर्छ भन्ने थियो मेरो। त्यसो भएको हुनाले राज्यले मैले वार्ताको कुरा गरेकै कारणले मैले राज्यले त्यसो गरेन।
यसको अर्थ के छ भने मैले यसको विश्लेषण गरेर जाने भने राज्य वार्ताको पक्षमा थियो
नेपाली जनताको बुझाइ त के के हुन्छ भने नेताहरूको विभिन्न अविश्वासले गर्दाखेरि तपाईँलाई पनि अब यसरी आउनु यो पदको लोभ लालचले आयो कहाँबाट किनेर भन्ने पनि भन्नु हुनसक्छ यो भिडियो प्रश्न भएपछि के भन्नुहुन्छ त?
होइन। यस्तो छ, अब अहिलेसम्म चाहिँ खालि पदको कुरा मात्रै गर्ने, पद मात्रै गर्ने है, आफूले कुरा मात्रै म र राम्रो मेरो मात्रै कुरा गर्ने, पदको कुरा मात्रै गर्ने, अनि पद पाएपछि केही पनि नगर्ने भएको हुनाले नेपाली जनतामा एउटा तरङ्ग, एउटा आशंका पैदा गर्नु ठिक छ होइन। म चाहिँ त्यस्तो होइन भनेर यहाँ भन्नुको मलाई म गरेर देखाउनु छ, पदको लागि हो कि के भने गर्नुपर्ने भन्ने छ होइन, गरेर देखाउनुपर्छ। मैले म पदको लागि होइन कहाँबाट भन्ने बाहिरबाट भित्र चाहिँ पदको सोध्ने कुरो हुँदैन। अब अहिले म यहाँ आएको छु, पदम राईलाई यो पद भनेर म आएको छुइनँ। तपाईँहरूलाई पत्रकार कसैलाई थाहा छैन, कुनै पत्रकार मात्र सञ्चार माध्यम मार्फत कुनै पनि नागरिकलाई थाहा छैन यसले पदमा बार्गेनिङ गरेको, पहिले पाएर गएको भन्ने काहीँ छैन। मलाई मात्रै के हो भन्दाखेरि नेपाली जनताको चाहना अनुसार, इच्छा अनुसार अहिले नेपाली जनता के चाहन्छन्? आर्थिक समृद्धि चाहन्छन् एक, दुई नम्बर भौतिक विकास चाहन्छन् दुई, तिन नम्बर स्थायी शान्ति चाहन्छन्, चार नम्बरमा प्रविधियुक्त जीवन जिउन चाहन्छन् हो। यी चारवटा कुराको समाधान, यी चारवटा कुराको जनताको चाहना र यसको समाधान जसले गर्न सकौँ त्यो हाई हुन्छ। त्योभन्दा बाहेक चाहिँ पार्टी दुई तिहाईको होस् कि एक तिहाईको, हुबहुको होस् कि एकलौटी होस् कि सरकारको सत्ता पनि विद्रोह पनि बम पड्काओस् कि भूमिका दोष कुनै अर्थ हुँदैन। आर्थिक समृद्धि गर्नु पर्यो।
जस्तै तपाईँ तत्कालीन त्यति बेला नेकपा माओवादी हुँदा प्रचण्डसँग बढी नजिक हुन्थ्यो कि पुष्प बाबुरामसँग नजिक?
म कुनै व्यक्ति हिसाबले यताउता गर्ने म पुच्छरवादी मेरो नीति छैन। जसले राम्रो गर्छ, मैले पनि धेरै थोर क्रान्ति बुझेको छु, मैले
त्यति बेला तपाईँलाई को अलिकति सम्भावना भएको व्यक्ति को लाग्थ्यो?
पनि दर्शन बुझेको छु, मैले पनि राजनीति बुझेको छु, मैले पनि इतिहास हिस्ट्री पढेको छु। त्यसमा मेरो मेरो दृष्टिकोण छ। म मेरो बुझाइअनुसार मैले जे काम गर्छु त्यो कामप्रति म पहिला कुरो म खुसी हुनु, सुखी हुनु पऱ्यो। म आफैले गरेको कामप्रति म सुखी छैन काम नगर्दा हुन्छ भन्ने मेरो होइन। त्यसमा म खुसी हुनुलाई चाहिँ मैले यो गर्छु, अरूले विरोध गर्छन्, समर्थन गर्छन्, तँलाई हाई हाई गर्छ कि ठिक ठिक बेठिक गर भन्छन्, उसको कुरा हो। सबैभन्दा पहिला अरूले हाई गर्छन् कि भन्नेले हाई हाई गर्छ भन्ने हिसाबले काम गर्ने कुरो भएन, अरूले विरोध गर्छन् कि भन्ने हिसाबले राम्रो काम छोड्ने कुरा पनि भएन नि त। सबैभन्दा पहिला आफ्नो कामप्रति, आफ्नो उद्देश्यप्रति, आफ्नो यात्राप्रति, आफ्नो लक्ष्यप्रति आफू प्रतिबद्ध स्पष्ट हुनु पऱ्यो। त्यसभन्दा पछि विरोध गर्नु वा समर्थन गर्नु, समर्थन गर्दा राम्रो भएर समर्थन गर्दा नि मात्तिनु हुँदैन, कसैले नबुझेर विरोध गरेर पनि आत्तिनु हुँदैन। पहिला आफू क्लियर हुनु, आफ्नो कामप्रति आफू क्लियर हुनु पऱ्यो एक। अर्को आफ्नो कामप्रति क्लियर भएर अगाडि बढिसकेपछि अरू बाहिरी वातावरणबाट चाहिँ प्रभावित बन्नु हुँदैन होइन। अथवा अप्ठ्यारोको बेला, सजिलोको बेला आफूले आफूलाई जसले नियन्त्रण गर्न सक्दैन, कन्ट्रोल गर्न सक्दैन
त्यो भन्न खोजेको जस्तै पुष्पकमल दाहाल पनि प्रधानमन्त्री भइसक्नुभयो, फेरि पनि हुने सम्भावना हुनुहुन्छ, बाबुरामजी पनि भइसक्नुभयो, तपाईँको विचारमा सम्भावना भएको व्यक्ति को जस्तो लाग्थ्यो भन्न खोजेको?
होइन। मैले अब त्यो सम्भावना को सम्भावना भन्ने कुरो भएन होइन, को बन्ला भन्ने कुरा भएन। म चाहिँ त्यतातिर को बन्ला यो हुनुपर्छ भन्ने पनि छैन मेरो चाहिँ होइन। धेरै धेरै भन्नु
प्रचण्ड बाबुरामजीसँग तपाईँ नगएर प्रचण्डजी भएको पार्टीमा किन आउनुभयो त?
भने यस्तो छ, अब बाबुराम कमरेडले चाहिँ जसरी होइन एउटा चाहिँ कम्युनिस्ट मुभमेन्ट नै छोड्नुभयो होइन, छोडेकै भन्नु पऱ्यो नि त। यद्यपि उहाँको उद्देश्य लक्ष्य खराब छ म भन्न सक्दिनँ, किनभने संस्कार संस्कृति हिसाबले भन्यो भने बाबु सिम्पली त बेस्ट मान्छेले बुझ्छ होइन, जीवनशैली लाइफाइ सबै हेर्दाखेरि सिम्पली त बेस्ट ठान्छु मैले उहाँलाई होइन, जे हो त्यही भन्नु पऱ्यो नि। तर उहाँले जतातिर चाहिँ एलायन्स गर्दै जानुभयो नि र जतातिर सोध्दै जानुभयो नि त्यहाँबाट पर्याप्त हुँदैन। मैले भनेको अहिले म नेपाल कम्युनिस्ट पार्टी नेकपामा आएँ, दुईजना अध्यक्ष हुनुहुन्छ, एउटा 28 सालको चाहिँ आन्दोलन नेतृत्व आन्दोलन गर्ने, 28 झापा आन्दोलनको नेतृत्व गरेर आउनुभएको हस्ती र 10 वर्ष जनयुद्धको नेतृत्व गरेर आउनुभएको दुईजना हस्तीहरू प्रधानमन्त्री अध्यक्ष हुनुहुन्छ, दुईवटा अध्यक्ष हुनुहुन्छ। त्यति मात्रै होइन, अब एउटा अध्यक्ष बनाउनुतिर बनाउनु चाहनु जोसुकै यो भन्यो। त्यसभन्दा पछाडि हिजो हामीले भनेको प्रतिबद्धता पुरा गर्नको निम्ति र थप अहिलेको जनताको डिमान्ड, नागरिकको डिमान्डलाई पुरा गर्नको निम्ति के गर्दा होला, त्यहाँ पो जानुपर्छ भन्ने छ मेरो चाहिँ। टुक्रिँदै जाने
तपाईँको जनयुद्धको ताकत त डाक्टर बाबुराम पनि एकदमै राम्रो हुनुहुन्थ्यो, तपाईँको लागि राम्रो विद्वान नेता जान्ने, उहाँले नै सबै कुरा दस्तावेज गर्ने, जनयुद्ध उहाँकै आधारमा धेरै चल्यो भन्ने थियो नि त, तपाईँले उहाँलाई रोज्न सक्नुहुन्थ्यो नि त।
तपाईँले मलाई बाध्य पार्नुभयो, अब भन्ने बाध्य पारेर चाहिँ भन्नु पऱ्यो नि। तुलनात्मक हिसाबले भन्दाखेरि प्रचण्ड नै डाइनामिक नेता हिजो जनयुद्धको बेलामा प्रचण्ड जुन हुन्छ नि, अहिले पनि हो, अहिले उहाँसँग चाहिँ छ नि कतिपय कमी कमजोरी आफ्नो ठाउँमा होलान्, तर चाहिँ एउटा सपना देख्ने, एउटा केही गर्नुपर्छ भने चलायमान गतिशील मान्छे हेरौँ, छोरा त्यस्तो भयो, छोरी त्यस्तो भयो, पार्टी पनि यस्तो भयो, युद्ध पनि कता पुग्यो, परिवार श्रीमतीमा मैमा मिसन त्यस्तो हुन्छ।
अहिले त्यहाँ गएकोले गर्दा भन्नुभयो
र पनि उहाँमा एउटा चमक देखिन्छ नि, उत्साह देखिन्छ नि त, सपना देखिन्छ नि। निराशा भएर कुण्ठामा डुबेर मान्छे चाहिँ निराउटे घोरिएको देख्नु पर्ने, तर त्यस्तो देखिँदैन। हजारौँ समस्याको बाबत पनि एउटा चमक त देखिन्छ। त्यो इच्छा शक्ति हो। इच्छा शक्ति भनेको इच्छा शक्ति कर्तव्य बुझेपछि इच्छा शक्ति आउँछ। इच्छा शक्ति भनेको कर्तव्य बुझे इच्छा शक्ति आउँछ। जब इच्छा शक्ति कर्तव्य बुझ्दैन, इच्छा शक्ति आउँदैन।
डाक्टर बाबुराम नबुझ्ने मान्छे हो र?
डाक्टर बाबुराम बेकारको मान्छे म भन्नै सक्दिनँ। मैले अहिले भने म पनि सपना देख्ने मान्छे हो, तर सपना के थियो भने मान्छे क्षमता हुने बित्तिकै सबै राम्रो भन्दैन। क्षमता पावर पदम राईसँग विशेष क्षमता हैसियत छ, तर मैले मेरो क्षमता मेरो हैसियत राष्ट्र र जनताको निम्ति होइन, मेरो व्यक्तिमा प्रयोग म निच हो नि त। मसँग अथाह क्षमता हुँदै, शक्ति हुँदा हुँदै, मसँग ज्ञानको स्रोत हुँदा हुँदै, मसँग अनुभवको स्रोत हुँदा हुँदै, भण्डार हुँदा हुँदै मैले मेरो निहित स्वार्थको निम्ति त्यो मेरो क्षमतालाई प्रयोग गरेर म त बेकार हो, निच हो त। त्यसैले कोसँग कति क्षमता छ र त्यो क्षमता चाहिँ हैसियत चाहिँ केमा प्रयोग गर, केमा उपयोग गर भन्ने कुरा आउँछ। अहिले पछिल्लो चरणमा बाबुराम कुमारले जे गर्नुभयो म ठाडै त त्यो अस्वीकार गर्न सक्दिनँ, तर तुलनात्मक हिसाबले मैले जसरी चाहिँ नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरूलाई भेटेँ, त्यो एमाले हिजोको एमाले कि हिजोको माओवादी मैले भेटेँ र त्यहाँभित्र एउटा चाहिँ गर्नु खोजिरहेको थियो होइन, या त पाइला चाल्नु खोज्छ या
गर्छु त सबै नेताले भन्नुहुन्छ, गर्न खोज्छु त भन्नुहुन्छ, तर बाबुरामको सहयोगमा पनि उपेन्द्रजी आउनु भएको छ अहिले त झन् राम्रो मजबुत भन्नुहुन्छ। तपाईँलाई पनि त त्यहाँ welcome थियो होला।
यस्तो हुन्छ, गर्छु सबैले भन्छन्, तर गर्ने गरी गर्छु भन्ने हुन्छ एउटा, अर्को नगर्ने गरी गर्छु भन्ने हुन्छ नि। कसैले गर्नको लागि गर्छु भन्छ, कसैले नगर्नको लागि गर्छु भन्छ, कसैले राम्रो देखाउनलाई चाहिँ भन्छन्, कसैले साँच्चै राम्रो गर्नुलाई चाहिँ राम्रो भन्छ नि। सबैले राम्रै जनताको लागि नै भन्छ, राष्ट्रको लागि नै भन्छन्, तर भएको छैन नि त। र मैले के बुझेँ भन्दाखेरि नेपाल कम्युनिस्ट नेकपामा म प्रवेश गर्नुभन्दा पहिला अलिकति मेरो कुनै न कुनै रूपबाट मेरो टच भयो, मैले बुझेँ। जस्तै नेपाल कम्युनिस्ट पार्टी विप्लव कमरेडले नेतृत्व गर्नु नेपाल कम्युनिस्ट पार्टी म हिजो बिहानसम्म म पोलिटब्युरो सदस्य, अनि त्यो पार्टीले के भन्थ्यो प्रचण्डको पार्टीलाई, नेपाल कम्युनिस्ट नेकपाका नेताहरूलाई, विशेष गरी प्रचण्डहरूलाई, हिजो जन माओवादीहरूलाई भन्दा दलाल, संसदवादी, धोकेबाज। अनि मलाई के लाग्यो भने म द्वन्द्वात्मक ढङ्गले सोद्धाखेरि एकचोटि दलाल भएको ठाउँ उभिएर दलाल भएर अनुभव गर्दा कस्तो होला, अनुभूति गर्दा कस्तो होला भन्ने मलाई लाग्यो। होइन, एकचोटि दलाल, हिजो हाम्रो पार्टी, हिजोको हाम्रो पार्टी भनेको दलाल क्या, त्यो दलालको ठाउँमा उभिएर दलाल भएर अनुभूति गर्दा कस्तो होला भने मैले र अनुभूति गरेँ।
जस्तै प्रचण्डजीलाई पनि तपाईँले कसरी विश्वास गर्नुहुन्छ? त्यत्रो केपी ओलीजीलाई त्यति धेरै के के भन्नुहुन्छ, अहिले मिल्नु भएको छ, उहाँका पनि स्पिचहरूले देखाउँछ नि त, विश्वास कसरी गर्नुहुन्छ तपाईँ?
अनि यस्तो हुन्छ, अब 100% राम्रो भयो त विप्लव नै आइसक्नुहुन्थ्यो, यतै आइसक्नुहुन्थ्यो होइन। केही कमी कमजोरीको बावजुद उहाँसँग एउटा इच्छा शक्ति छ भन्ने कुरा भन्यो होइन। होइन, निभेको सबै भुसा भाषा भुसा निभेको आगो भन्दा अलिकति तातो अगेना त पोजिटिभ मान्नु पऱ्यो होला नि होइन। उहाँसँग केही झिल्को देख्छु मैले, र म यहाँ आएपछि यो पार्टीमा प्रवेश गरेपछि मैले के के गर्छु भन्ने कुरा होइन, म एउटा कोसे ढुङ्गाको रूपमा काम गर्न सक्छु। मैले जो उहाँले एउटा चाहिँ आँट बल गरिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ, मैले त्यसलाई टेवा दिनुपर्छ भन्ने भएर म यता आएँ,
यसरी आउनु भएको।
यसरी आएँ
जस्तै त्यही त मान्छेहरू छक्क पर्नु भएको छ विप्लवसम्मबाट त्यसरी आउनु। वास्तवमा विप्लव चाहिँ कस्तो किसिमको व्यक्ति हो बुझ्ने भाषामा भन्नुहुन्छ, उहाँको चाहना के?
होइन। अब बाध्य नबनौँ, मलाई भन्नु विप्लवको बारेमा केही भन्नु मन लाग्थ्यो मलाई, किनभने उहाँ एउटा सपना देख्ने मान्छे, बेकारको भन्नु भने कसरी भन्छ भने त्यो राजनीतिक पूर्वाग्रह हो। विप्लव एउटा सपना देख्ने कर्मठ युवा, उमेर के साथै मभन्दा तल हुन्छ, मभन्दा कान्छो मान्छे, तर म सपना देख्ने मान्छे होइन, आँट भएको हिम्मत भएको मान्छे नै हो। बेकार काम नलाई भनेको कुरो होइन। मैले भने अघि नै क्षमता हैसियत हुनु मात्रै सबै कुरो भएन नि त। कसको हितमा प्रयोग गरौँ, के को निम्ति प्रयोग गरौँ, कसको हितमा प्रयोग गरौँ, कसरी प्रयोग गरौँ त्यो भन्ने कुरा हुन्छ नि। उहाँको क्षमता अथाह हुँदा हुँदै पनि, उहाँको इच्छा शक्ति अथाह हुँदा पनि यो बाटो अलिक भइरहेको छैन, मेरो हो, मेरो कुरा यो होइन। उहाँहरूले मलाई असफल बनाउन मलाई भेटेर चाहिँ होइन, मैले भन्नु पाउनु पर्यो
विप्लव चाहिँ अलिक कठोर हुनुहुन्छ कि नरम हुनुहुन्छ खास व्यक्तिगत स्वभाव?
होइन। आफ्नो वर्गप्रति नरम हुन्छ होइन, वर्ग विरोधीप्रति कडा हुनुहुन्छ, तर म चाहिँ त्यसमा अलिक फरक छ मेरो चाहिँ। आफ्नो प्रति चाहिँ सबै नरम हुने, सबै नरम हुने, अरूको प्रति कडा हुने भन्ने मलाई मन पर्दैन। अरूभित्र पनि राम्रा मान्छे हुन्छन्, आफ्ना भित्र पनि खराब मान्छे हुन्छन्। अरूको भनेपछि भेटै गर्न नहुने, देख्ने त त्यसको कुरै सुन्न नहुने, आफ्नो भनेपछि भर्खर बिहाको भैँसीले चाहिँ पाडालाई वा पाडीलाई चाट्छ नि, आफ्नो भने चाटिहाल्नु पर्ने, त्यसको म चाहिँ विरोधी छु। हाम्रा भित्र पनि खराब छन्, अरूभित्र पनि असल छन्। हाम्रो पार्टीभित्र म मात्रै बहादुर होइन, म मात्रै बुजुर्ग होइन, हाम्रो पार्टीमा अरू पनि बहादुर छन्, अरू पनि बुजुर्ग छन्, त्यति मात्रै होइन, हाम्रो पार्टीमा मात्रै होइन, हाम्रो पार्टीभन्दा बाहिर पनि बुद्धिजीवीहरू छन्, बुजुर्गहरू छन्, बहादुरहरू छन् भनेर बुझ्यो भने सकारात्मक हुन्छ। म मात्रै हो, हाम्रो पार्टी मात्रै हो, हाम्रो पार्टीको पनि म मात्रै हो जसले बुझ्छ त्यसले केही गरी खाँदैन। त्योसँग क्षमता छ, हैसियत हुन्छ, तर त्यसले रिजल्टमा आउँदा परिणाम जाँदाखेरि सही परिणाम दिँदैन भन्ने मेरो कुरा है। फेरि निजी मामिला भनौँ, मेरो है निजी विचार भनौँ, तर मलाई चाहिँ यो बहस गरेर जाँदा मैले भनेको कुरा गलत होला जस्तो मलाई लाग्दैन। अहिलेसम्म के भयो नेपाली राजनीतिमा, म मेरो पार्टी अनि किन तेरो पार्टी राम्रो भने कुनै आधारित तर्क छैन। मेरो पार्टी राम्रो भने चाहिँ राम्रो, तँलाई भन्नुपर्ने किन यो कारण भन्नु, कारण किन भन्नु पर्यो भन्नु, के भएर राम्रो भयो, यो एक नम्बर आधार, दुई नम्बर आधार भन्नु पऱ्यो नि त राम्रो पार्टी एक नम्बर। अनि त्यो आफ्नो राम्रो पार्टी, आफ्नो पार्टी राम्रो भएपछि राम्रो पार्टीको म त्यो सबभन्दा राम्रो मै हुँ भन्ने छ नि, त्यो होइन। अरूसँग पनि विवेक हुन्छ, अरूसँग पनि अनुभव हुन्छ, अरूसँग ज्ञान अथाह ज्ञान हुन्छ, अरूसँग पनि पीडा हुन्छ, अरूसँग पनि अनुभूति हुन्छ, अरूसँग पनि अथाह भोगाइहरूका अनुभवहरू हुन्छ नि त, त्यो बुझ्नुपर्छ। त्यो अलि भएको छैन। उद्देश्य लक्ष्य र क्षमता हुँदा, उद्देश्य लक्ष्य हुँदा कतिपय दुरुपयोग भइरहेछ, भएको त्यही छ। म 7 सालमा क्रान्ति गर्ने काङ्ग्रेसलाई म बदमास भन्न सक्दिनँ। एउटा विशेष आग्रह गर्छु, सबै यति संयमता अपनाउने बेला छ, धैर्यता अपनाउने बेला छ, विवेकको बेला छैन, क्या विवेकको बेला छ, आवेगको होइन, रिसको होइन, बुद्धिको बेला छ, सोच्नुपर्ने बेला भएको छ, धेरै गम्भीर छ। म पो यो पार्टीमा आएँ त बन्दुक बाहेक, बम बाहेक, युद्ध बाहेक सबै भ्रम हो भन्ने मान्छेहरू अझै उतै छन्। त्यहाँ सबै त्यस्ता छन् भन्ने होइन, अझ क्रमशः त्यहाँ अझै त्यहाँ पनि सोचिराख्नु भयो होला साथीले, पार्टीको नेता कार्यकर्ताले। तर चाहिँ म आए पनि अर्ध बाँकी नै छन्। त्यसो हुनाले बन्दुक बाहेक, बुद्ध बाहेक, बन्दुक बाहेक, बम बाहेक, युद्ध बाहेक सबै भ्रम हो भन्ने जिउँदै भएकोले सबै पक्षले, राज्य पक्षले पनि, विद्रोही पक्षले पनि, विद्रोही पक्षका नेता कार्यकर्ताले पनि आखिर उद्देश्य हाम्रो महानै भएपछि किन हामी यति सङ्कुचित हुने? जस्तै अब यता म आएँ, मान्छेले मलाई के भन्छन्, गद्दार भन्छन्, मलाई गद्दार धोकेबाज भन्छन्। किनभने हिजो प्रचण्डलाई गद्दार भनेको हुनाले, प्रचण्डलाई गद्दार भनेको हुनाले त्यहाँ जानु हुँदैन भनेछ। त्यस्तो भन्दा प्रचण्डले पो, नेकपाले पो किन ल्याउने हिजो गद्दार भनेर किन ल्याउने भन्नु पऱ्यो नि त। असल खुला हृदय त नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेतामा पो देखेँ त, क्रान्तिकारीमा देखेन नि त। हिजो यसो भन्यो नजाने, बिना कारण भन्ने, अनि त्यसो भने किन जाने भन्ने क्या, बिना कारण थुक्ने, अनि थुकेको थुके हामीले थुकेकोलाई किन जाने भन्ने, थुकी माग्ने मान्छेले पो किन ल्याउने भन्नुपर्ने हो नि त। त्यसो त्यो भएन। त्यो किन भन्दाखेरि त्यहाँ विशाल हृदय छ, विशाल छाती, विशाल छाती किन भयो, हृदय किन भयो भन्दाखेरि त्यहाँ केही गर्ने उद्देश्य छ। म मात्रै ठेकदार होइन, बाहिर भएको क्षमता जोड्नुपर्छ भन्यो उहाँले भन्नु सक्दैन, आउनुपर्छ भन्नुहुन्छ नि त, ल जोड्नु त। नेपालकोमा सर नेकपा जो सरकार नेतृत्व गर्छ यो पार्टीले भन्नु खोजेको के हो, आउँ। विप्लवले भन्नु खोजेको त्यो ल्याउँ, आउँ, टेबलमा राखौँ, टेबल गरौँ। त्यति मात्रै होइन, कम्युनिस्टहरूको बारेमा मोहन वैद्यलाई बोलाउँ, आउँ, उहाँले पनि राम्रै गर्नु खोजेको। मोहन विक्रमलाई बोलाउँ, उहाँले पनि किताब लेखेर मात्रै समाजवाद आउँदैन, परिवर्तन आउँदैन। नारायण विशेषलाई बोलाउँ, शिव मैनाले बोलाउँ, बाबुराम भट्टराईलाई बोलाउँ, यो के काम खोजौँ नि त, छलफल गरौँ। अनि एक ठाउँमा आउँ। एक ठाउँमा आइसकेपछि हामी कम्युनिस्ट एक ढिकामा यत्रो नाक भोकेर भने घिनौला त, हामी कम्युनिस्टभन्दा बाहिर पनि काङ्ग्रेसभित्र, एमालेभित्र, मधेसवादी शक्तिभित्र पनि बौद्धिकहरू, देशभक्त, राष्ट्रवादीहरू, देश बिक्रीको देखेर छाती पोल्ने मान्छेहरू त्यहाँ पनि छ नि त। तिनीहरूलाई किन एक ठाउँमा नल्याउने? सबैजना देशभक्त राष्ट्रवादीहरू किन एक ठाउँमा नआउने? यत्रो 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 टुक्रा भएर त फल्ना पार्टी ढिस्का पार्टी जनतालाई चन्दा उठाउनु मात्रै, चन्दा लगाइदिनु मात्रै किन पार्टी बनाउनु पर्यो? चन्दा उठाउने पार्टी मात्रै किन बनाउनु पर्यो? हटाइदिने, छोडिदिने, सबै राम्रो त एक ठाउँमा खराब चाहिँ हटाइदिने। कोही चन्दा उठाउनु उद्देश्यले आएको छ भने पार्टीमा आएको छ भने हट्दैन त। होइन भने साँच्चै देश र जनताको लागि किन हामीले छोड्ने, किन पछि पर्ने, किन पछि हट्ने, किन ढिला गर्ने भन्ने मेरो है।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।